नमस्ते, म निर्देशक दयाराम दाहाल। मेरो चलचित्र क्षेत्रमा प्रवेश बडा अलि विचित्रकै छ। म 2040-41 सालतिर होला, 7-8 क्लासमा पढ्दाखेरि रेडियो नेपालको चौतारी कार्यक्रम, बाल कार्यक्रमतिर गीत गाउन आउँथेँ रेडियोमा। म बच्चादेखि नै गीतमा चाहिँ अलिक गीत सङ्गीतमा बढी इन्ट्रेस्ट राख्ने भएको भएर काभ्रेदेखि धाएर रेडियो नेपालमा आएर एक महिना पछाडिको डेट लिएर गएर पनि रेडियो नेपालमा गीत गाउँथेँ। पछि 2043 सालमा जब म एसएलसी पास भएँ, त्यसपछि म कलेज पढ्न भनेर काठमाडौँ आएँ। त्यति बेलासम्म म स्कुलमा अनि गाउँमा नाटकहरू देखाउने, नाटकहरू लेख्ने प्रक्रियामा पनि अगाडि आइसकेको थिएँ। एउटा गाउँबाट किसानको छोरो काठमाडौँ आएको, तपाईँको घरबाट पैसा र चामल बोकेर आएर कति धान्ने, त्यो बडा कठिन भयो। त्यसपछि अब आफैले केही गरेर चाहिँ बाँच्नुपर्छ भन्ने प्रकारको सोच पनि आएर यो कर्मचारी सञ्चय कोष अहिले जहाँ काठमाडौँ प्लाजा छ, त्यहाँ चाहिँ नेसनल कन्स्ट्रक्सन कम्पनी नेपाल भन्ने सरकारी संस्थान जस्तो त्यसले चाहिँ त्यो बिल्डिङ निर्माण गर्ने ठेक्का त्यसले पारेको छ। त्यहाँ चाहिँ म दैनिक 20 रुपियाँ ज्यालादारीमा जागिर खान थालेँ र सँगसँगै नाटक लेख्ने, रेडियोमा गीत गाउन जाने, अनि यो नाचघरमा सांस्कृतिक कार्यक्रम देखाउने, एकाडेमीतिर पनि मौका पऱ्यो भने नाटकहरू देखाउने, अनि फुर्सद भयो भने त्यो एकाडेमीको अगाडि जाने, चिया पसलमा चिया खाने, ती नाटक गर्ने मण्डलीहरूसँग भेट्यो, तिनीहरूसँगै गफ गऱ्यो, मौका पायो त्यहाँ नाटक साटकमा लागिहाल्यो। त्यस्तै त्यस्तै चलिरहेको थियो मेरो। त्यही सिलसिलामा तुलसी घिमिरेसँग भेट भयो मेरो। भेट भएपछि अलिकति मेरो अब बाटो बदलियो। मैले त्यो 20 रुपियाँको जागिर पनि छोडिदिएँ र पूर्ण रूपमा तुलसी घिमिरेसँग चलचित्रमा काम गर्न भनेर लागेँ। लाग्न त अब तर त्यति बेला के भयो भने नेपालमा 2 वर्षमा 3 वर्षमा एउटा चलचित्र बन्थ्यो, कहिले 1 वर्षमा पनि बन्थ्यो। अनि त्यहाँ पनि सर्टेन ग्रुपहरू थियो। अब प्रकाश थापा दाईको आफ्नै प्रकारको एउटा टिम थियो, अनि तुलसी घिमिरे दाईको पनि अब बम्बईको एउटा टिम थियो, कलकत्ताको एउटा टिम थियो आफ्नै प्रकारको। अनि म तुलसी दाईको टिमतिर लागेर काम गर्न थालेँ। अब त्यसपछि चलचित्र कोसेली भन्ने भयो तुलसी दाईकै ब्यानरमा। अनि अब तिमी पनि चलचित्रमै काम गर भने भएर मैले अब चलचित्रमा काम त गर्ने, अब के काम गर्ने, मैले के जानेको छु, केही पनि जानेको छैन। अब समग्रमा त चलचित्र कसरी बन्छ भन्ने नै थाहा छैन मलाई। अब चलचित्र हेरेको मात्र भरमा अब मैले चलचित्रका ती कलाकारहरू कसरी काम गर्छन् होला, तिनलाई देखाउने त्यो प्रविधि कस्तो हुन्छ, त्यो चिज नै मेरो लागि अलौकिक थियो कि अब एउटा मान्छेले, एउटा भक्तले भगवान्को परिकल्पना गरे जस्तै भइहाल्यो नि मलाई। अब त्यसपछि ल चलचित्रमा काम गर्ने भयो। अब सब चिज छोडेँ मैले, त्यसपछि पढाइसढाइ पनि छोडिदिएँ त्यति बेलै। अब कलेज जान कसरी भ्याउने, पढ्दा पढ्दै कलेज, पछि आइए पास गर्दा नि मैले प्राइभेट एक्जाम दिएर पास गर्नु पऱ्यो। अनि चलचित्रमा त लागेँ, अब केही आउँदैन, नलागेपछि के भने तिमी अब अलराउन्डर, तिमी अलराउन्डर, तिमी जे पनि गर्ने भन्नु। अब जे पनि गर्ने भने के गर्ने त अब? त्यसपछि अब भाँडा माझ्ने, स्पट बोय, पछि स्पट बोय, तँ स्पट बोय भने मैले पनि स्पट बोय पनि एउटा पद होला फिल्ममा। अब स्पट बोय के हो के थाहा मलाई, अब स्पट बोय पछि पो थाहा भयो स्पट बोयको काम के हो। त्यहाँबाट एउटा जेठा दाई भन्ने कुक चाहिँ, उनको पहिला कुसुमे रुमाल बनाउँदादेखिका कुक रहेछन्। ती जेठा दाईसँग चाहिँ मलाई भिडाइदिए। अब म कहाँ चलचित्र सिक्छु भने मान्छे, अब जेठा दाई त किचनमा बसेर भात पकाउने रहेछन्, उनी कुक रहेछन्। अब उनले मलाई टमाटर काट्न लाउने, साग काट्न लाउने, अदुवा खुर्किन लाउने, लसुन खुर्किन लाउने। अब मैले कहाँबाट चलचित्र सिक्ने, कहिले म चलचित्रकर्मी बन्ने, मेरो बिजोग भयो है। 10-12 दिन जति काम गरिसकेपछि मैले भने तुलसी दाई यो स्पट बोय भन्ने काम चाहिँ मलाई ठिक होला जस्तो लागेन। मैले त चलचित्र कसरी बन्छ, के गरेर बन्छ त्यो सब चिज सिकौँला, म लेख्ने मान्छे पनि हो, भोलि म कथा पनि त लेख्न सकौँला, गीत लेख्ने मान्छे हो, गीत गाउने मान्छे हो, त्यो चिजमा कतै आउँला भने अब टमाटर काटेर त मैले कहिले कथा लेख्ने, प्याज छोडाएर चाहिँ कहिले मैले फिल्म सिक्ने, अनि तपाईँको अदुवा काटेर चाहिँ कहिले गीत गाउने भनेपछि ल तिमी अब किचनतिरको स्पट बोय होइन, अब तिमी सुटिङ फिल्डको स्पट बोय भनिदिनु भयो उहाँले। अब फिल्डको स्पट बोय भएपछि त अब अलिकति होला नि त भनेपछि अब फिल्डको स्पट बोय। तर म फिल्डको स्पट बोय भए पनि अब मैले के गरेँ भने म स्पट बोय मात्र होइन, मेकअप म्यानको एसिस्टेन्ट पनि बनिहाल्ने तुरुन्तै। त्यो साउन्ड पहिला त नागरा हुन्थ्यो, त्यसको बुमम्यान चाहिने, बुमम्यान पनि बनिहाल्ने, साउन्ड लिएर हतनपत्त अगाडि बढिहाल्ने। अनि त्यो क्ल्याप बोय भन्ने थियो, अलिकति ट्वाके ट्वाके थियो, रक्सी खानुपर्ने। अनि एउटा आइडिया के लाग्यो भने यसलाई म अब अलिकति रक्सीतिर भुलाइदिएँ भने त त्यो ठोक्ने काम त म गर्न सकिहाल्छु नि।
होइन, यति बाई यति, टेक वान टेक टू भन्न म पनि पढे लेखेको मान्छे सकिहाल्छु भने त्यसलाई मैले अब भोलिपल्टदेखि चाहिँ के गर्न थालेँ भने बेलुका बेलुका लगेर त्यो पनौतीको ठाडबाटो भन्ने ठाउँ सुटिङ थियो, त्यहाँको लोकल रक्सी पाउने, त्यहाँ एक दुईजना चिने पनि थिएँ मैले, मेरो अब यता नाला मेरो गाउँ थियो भनेपछि त्यहाँ वरिपरि मेरो रिलेटिभहरू पनि भए। एउटा पसललाई भने यसलाई चाहिँ एक दिन खाएपछि 3 दिन लाग्ने रक्सी खुवाइदियो भने त्यसले के के खुवाइदिन्थ्यो, त्यो एक दिन रक्सी खाएपछि 2 दिन सुत्थ्यो। त्यसपछि त्यो नआएको बेलामा क्ल्याप हान्ने काम सुरु भयो मेरो। अब क्ल्याप हान्न थालेपछि अब मैले के भने दाइ मैले अब स्पोर्ट बोयको पनि काम गरिहालेँ, बुमम्यानको पनि काम गरिहालेँ, लाइटम्यानको पनि काम गरिहालेँ होइन, अब नागरामा त्यो नागरा सागराको पनि काम पनि गरिहालेँ, अब यही ठोक्ने कामै ठिक छ मलाई अब भनेपछि ल ठोक्छौ त? अँ ठोक्छु, यो रमाइलो पनि हुँदो रहेछ। त्यो सिनेमाभरि त रमाइलो भयो मलाई क्ल्याप हाने। क्ल्याप हानेपछि चाहिँ कहाँनिर पुगेर धराप भयो भने चिनो भन्ने फिल्ममा तुरुन्तै फेरि प्रमोद प्रधान क्यामराम्यान भयङ्कर कडा, यस्तै परे हातै छोडिहाल्ने, ऊ इन्ट्री गरेपछि त्यहाँ दायाँ बायाँ कोही पनि नहल्लिने, त्यति स्ट्रिक्ट मान्छे। दिनभरि स्ट्रिक्ट भए पनि त्यो जो जो मान्छे काम गर्ने अलिक काममा बढी इन्ट्रेस्ट दिने मान्छेलाई चाहिँ बेलुका भएपछि आफू बोलाएर खुवाउने पियाउने, सँगै राखेर गफ गर्ने, यसरी गर्नुपर्छ भनेर सिकाउने त्यस्तो पनि गर्थे कि उनले। अनि त्यो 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 चाहिँ मैले पनि फलो गरेँ पछि कालान्तरमा आएर त्यसलाई चाहिँ दिनभरि जति गाली गरे पनि, कराए पनि, जे गरे पनि काम गर्ने मान्छेलाई चाहिँ बेलुका प्याकअप भएपछि एकदम माया गर्ने, उसलाई खुवाउने, आफूसँगै राखेर खुवाउने, त्यो चाहिँ मैले पनि गरेँ। चिनोको सुटिङ थियो सुन्दरी जलमा, त्यो काठको पुल थियो, अहिले त छ कि छैन कति, म 3-4-5 वर्ष भयो नगएको, माथि यता गाउँतिर जाने काठको पुल थियो, त्यसको डन्डी बारहरू पनि थिएन। शिवश्रेष्ठ उताबाट आउने सिन थियो, सर्ट थियो, पुलको एक छेउमा क्यामेरा छ, शिवश्रेष्ठ उता आउने, अब त्यो क्यामेरा उनीहरूले फोकस मिलाइसकेपछि फोकस सिफ्टिङ गर्न नमान्ने क्ल्याप दिनलाई, अब आर्टिस्ट आउने ठाउँमै क्ल्याप हान्न जानु पऱ्यो, अब क्यामेरातिर दौडेर आउँ नेगेटिभ कति फिट जाने हो जाने हो, त्यो सम्भावनै भएन। अब कलाकारतिर जाउँ, म छोप्ने कता छुपिने कता, अब झन् अर्को कुटाइ खाने भयो। क्ल्याप हान्न गएँ, लुकलुक काम छुट्यो, अब जाने कहाँ जाने कहाँ, ओहो यसो हेर्दा तलतिर खोला छ, यता माथिल्लोपट्टि यसो हेरेँ त्यहाँ बालुवा अलिकति छेउमा थुप्राइरहेको छ। अब मेरो विचार के आयो भने अब क्ल्याप हानेर त्यहीँ हाम फाल्छु, अब भएन, अब यता जाने पनि ठाउँ भएन, उता जानु पनि भएन भनेर क्ल्याप दिएर झ्वाममा हाम हालेको माछालाई बालुवामा बम्पिङ भएर म खोलातिर पुगेँ। ढाडसाड पनि कता कता दुख्यो, त्यहाँबाट दिनभरि क्ल्याप स्ल्याप पनि हानिनँ। सोचेँ अब यो क्ल्याप हानेर फिल्म लेखाइ हुँदैन, अब कन्टिन्युटी सिटतिरै लाग्नु पऱ्यो। बेलुका तुलसी दाईले बोलाउनु भयो, किन तिमी खोलामा हाम फाल्यौ? न हाम फाल्ने नगर्ने के गरौँ, यता आउँ क्यामेरा छ, अब त्यहाँसम्म पुग्दा कति सेकेन्ड लाग्छ, त्यो नेगेटिभ कति जाने हो, उता जाउँ बाटोमा छुप्ने ठाउँै छैन पुल उतापट्टि, अब क्यामेराबाट भाग्ने चाहिँ कहाँ त कसरी त भन्दा हाम फाल्ने बाहेक अरू उपाय छैन, या त क्ल्याप दिनु भएन, दिनु परेन, हे लाटा इन क्ल्याप दिए भए नि हुन्थ्यो भनेर ल भन्नु पऱ्यो नि त। अब इन क्ल्याप भनेको के मलाई थाहै छैन त, इन क्ल्याप त्यो भए भए त हुन्थ्यो नि है। त्यो भएपछि दाइ म अब यो क्ल्याप ठोक्ने काम पनि पुग्यो, अब यो फिल्ममा चाहिँ दुइटै काम गर्दैछु। अनि त्यति बेला ठ्याक्कै प्रेम रावल भन्ने चिफ एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो, उहाँको बुवा या आमा बितेर उहाँ फर्किनु पऱ्यो बम्बई। त्यसपछि म त्यहाँबाट अब त्यो क्ल्याप हान्नेबाट पनि बढुवा भएर अब कन्टिन्युटी सिट अनि स्क्रिप्टहरूतिरको कामतिर अनि आएँ म। अब त्यो क्रम चल्दै गएपछि चिफ एसिस्टेन्ट डाइरेक्टरमा मेरो अब राम्रै डिमान्ड हुन थाल्यो, चलचित्र बाहिरबाट बन्ने चलचित्रहरूमा पनि डिमान्ड हुन थाल्यो आफूलाई सर्भाइभको लागि। अनि त्यसपछि बम्बईमा तुलसी दाईसँगै जाने, बम्बईको एडिटिङ स्टुडियोमा एसिस्टेन्ट एडिटर भएर काम गर्न थालेँ म। त्यहाँ 6 महिना काम गर्दा कमसेकम नेपालमा आएर बसेर वर्ष दिन दाल भात तरकारी खान र कोठा भाडा तिर्नलाई पैसा पुग्थ्यो। त्यसरी सस्टेनेबल भएर नेपाली चलचित्रमा चाहिँ म assistant director, chief assistant director भएर काम गरेँ। 50 सालको सुरुवाततिर म चेली भन्ने चलचित्रमा प्राविधिक सल्लाहकार भएर नेपालगञ्जमा सुटिङमा गएको थिएँ। रामशङ्कर प्रधान क्यामराम्यान हुनुहुन्थ्यो अनि शिव किशोर ढकालहरू एसिस्टेन्ट थिए जो अहिले क्यामराम्यानहरू। ल एउटा चलचित्र बनाउने, तपाईँलाई डाइरेक्टर लिने भने मैले भने ओहो ल यत्रो यत्रो 6-7 वर्ष त बडा दुःखै अभावै अभावमा जिन्दगी गयो, अब डाइरेक्टर त बन्नै पर्यो, यो मौका किन छोड्ने त भनेर मैले पनि काठमाडौँ आएर फिल्म सिल्म साइन गरेँ। दाइजो भन्ने फिल्म थियो त्यो। चलचित्रको स्क्रिप्ट भयो, गानासाना बम्बई गएर रेकर्डिङ गरेर आइयो, सबै चिज भयो। आर्टिस्ट पनि अब भुवन केसी, सुनिल थापाहरू सबै राम्रै कलाकारहरू थिए त्यसमा।
सुरु भयो 10-12 दिनसम्म एउटा स्पिडसम्म राङ सेट बनाउनु पर्ने, सेट बनाइयो, सुटिङ गर्यो। 10-12 दिनपछि यो प्रोड्युसरहरूको आपसी के खिचलो भयो, सुटिङ अटोमेटिक बन्द भयो, बन्द भएको, बन्द भयो, बन्द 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 भएको हो। त्यो अब 6 महिनाको पिरियड मेरो जीवनको चलचित्र क्षेत्रमा लाग्दाखेरिको एउटा सबैभन्दा दुःखदायी पिरियड हो, जुन छेडले मलाई मृत्युको यति नजिक पुर्यायो, म सायद शब्दमा वर्णन गर्न पनि सक्दिनँ होला। हुन त म यो विषयमा एउटा किताब लेखिरहेको छु, आधा आधी पुगिसकेको छु म। चलचित्र रोकियो, म ठुलो उत्साहले चलचित्र निर्देशक भएको थिएँ। एउटा भाँडा माझ्ने मान्छे, भाँडा माझ्ने एउटा औकातबाट चलचित्रको निर्देशक बन्न मैले ठुलो सङ्घर्ष गरेँ, नेपालदेखि बम्बईसम्म। र एउटा अवसर आयो, अब त जीवनमा एउटा बाटो समातेँ मैले, अब जीवनको एउटा बाटो समातेँ भन्ने फिलिङ भएको थियो मलाई। र एक प्रकारको जोस र एउटा उत्साह थियो। चलचित्रको सुटिङ रोक्यो, मैले सोचेँ अब केही दिनलाई रोक्यो, ठिकै छ। त्यो हुँदा हुँदा 2 दिन भयो, 4 दिन भयो, 5 दिन, 7 दिन, 8 दिन, 10 दिन भयो, 12 दिन भयो, 1 महिना भयो। अब त्यसपछि अब पत्र पत्रिका जो फिल्मी पत्रिकाहरू थिए तिनीहरूले टिका टिप्पणी सुरु गरे, दयाराम दाहाल कहाँ डाइरेक्टर बन्ने, डाइरेक्टर बन्ने बेलै भएको छैन, त्यसै हतार गरेर डाइरेक्टर बनेपछि यही हुन्छ अवस्था, यस्तै हुन्छ, यस्तै हुने हो, यसको रिजल्ट यस्तै हुन्छ। अनि त्यसपछि ममा एक प्रकारको अब डिप्रेसन बढ्दै गयो। अब मलाई कोही साथीले त्यति बेला सपोर्ट गर्ने मान्छे पनि भएन, अब अर्को चलचित्र पाउने नपाउने पनि ठेगान भएन। अब एउटै चलचित्र आधा पनि नसकिकन सुटिङ प्याकअप भएको डाइरेक्टरलाई कसले अर्को फिल्ममा लिन्छ? चिफ एसिस्टेन्टमा कमसेकम जीवन जिउन सक्ने वातावरण बनाएको थिएँ मैले, त्यो बाटो पनि बन्द भयो मेरो। भनेपछि म जीवनको एउटा यस्तो अलपत्र स्थानमा आइपुगेँ, बाटोमा आइपुगेँ। अब म फर्केर फेरि 2043 सालमा पुग्न पनि नसक्ने भएँ। त्यहाँबाट अगाडि बढ्ने कुनै बाटो पनि देखिनँ मैले। अब मसँग एक प्रकारको डिप्रेसन सुरु भयो। अब मेरो रुटिन के हुन थाल्यो भने म बैरागी जस्तो के, बिहान उठ्यो, एउटा क्वार्टर रक्सी उधारो किन्यो, पैसा त कहाँबाट हुनु किन्नलाई होइन, उधारो किन्यो, एक प्याकेट सिगरेट किन्यो, अनि पशुपतिमा गयो, मान्छे जलाएको हेऱ्यो दिनभरि 2-3 बजीसम्म, अनि माथि जङ्गलमा गयो, एक क्वार्टर रक्सी खायो, चुरोट खायो, फर्क्यो, कोठामा आयो, सुत्यो। त्यो हुँदा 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 अब यस्तो चरणसम्म आयो, बजारमा हल्ला कि दयाराम दाहाल भन्ने मान्छे पागल भयो अरे भन्ने भयो। अहिले पनि ती पत्रकार महोदय हुनुहुन्छ, अहिले रेनाउन्ड मिडियामै हुनुहुन्छ उहाँ, ठुलै राम्रै नाम चलाएर बस्नु भएको छ मिडियामा। उहाँले त घोषणै गरिदिनु भयो दयाराम दाहाल भन्ने व्यक्ति पागल भयो। र एकजना स्टिल फोटोग्राफर हुनुहुन्थ्यो, एकदम बम्बईबाट आउनुभएको एकदम रिनाउन्ड फोटोग्राफर। एक दिन म के कामले त्यही सिलसिलामा अब जति डिप्रेसन भयो नि जानु पऱ्यो भनेर फोटो कन्सनतिर जाँदै थिएँ, किनभने फोटो कन्सनमा मैले स्ट्रगल गर्ने बेलामा पनि डबिङको लागि धेरैचोटि गएको थिएँ। अब के कोही नभए नि कोही न कोही भेटेला, त्योसँग अब आफ्नो दुःख पोख्छु भनेर गएको। पर गेटबाट उहाँ बाहिर निक्लिँदो रहेछ, म भित्र छिर्नु खोजिरहेको, मैले दाइ नमस्ते भनेर हात उठाएँ। उहाँले मलाई देखेर परैबाट यसो यसो गरेर टाप दिनुभयो, यो पागल भइसक्यो दयाराम, यसले मलाई टर्चर गर्छ भनेर म साइड लाग्नु, मैले बुझिहालेँ इम्प्रेसन। त्यसले पनि मलाई नराम्रो झट्का दियो। अनि पारिवारिक रूपमा पनि के भयो भने मेरा आफन्तहरू बिचमा पनि के भयो भने यसले चाहिने काम गरेकै होइन। बाउ बाजे 7 पुस्ता 10 पुस्ता कसैलाई यो नौटङ्की भन्ने कुरै थाहा छैन, यो नौटङ्कीमा लागेर यो यसको परिणाम यो हुन्छ भन्ने त हामीलाई पहिल्यै थाहा थियो। अब घर परिवारकाले पनि त्यो भन्न थाले, मेरो त केही पनि बाँकी रहेन। अब टेक्ने ठाउँ पनि छैन, समाउने ठाउँ पनि छैन, कता कता जाने, अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन। अब म जीवनको त्यो अघिल्लो मोडमा पनि जान सकिनँ, अर्को नयाँ बाटो खोज्न पनि सकिनँ। एउटा यस्तो चरम पोइन्टमा आइपुगेँ। यो क्रम, यो दुविधा लगभग 6 महिनासम्म रह्यो मलाई। 6 महिनासम्म पुग्दा म एउटा यस्तो एक्सट्रिम पोइन्टमा पुगेँ कि अब म भन्ने मान्छे, दयाराम दाहाल भन्ने मान्छे यो धरतीको लागि बोझ हो, काम छैन। अब मैले अर्कै बाटो समाउनुपर्छ। त्यो बाटो भनेको के हो भने मृत्यु। अब म बाँच्नु ठिक छैन भन्ने निर्णयमा पुगेँ। मैले यो बिचमा धेरै मान्छेहरूको अपहेलना पनि सहेँ, देखेँ, अगाडि भोगेँ। म मेरो जवाब त, मेरो आवाज त कसैले सुन्दै नसुन्ने भयो भने मैले कुनै पनि कुराको एक्सप्लेन गरेर मैले जस्टिफाई गर्न खोजेँ भने त्यो कोही सुन्ने मान्छे पनि भएन। अब हुँदा हुँदा मैले या गरेका यावत कर्महरू मलाई गलत लाग्न थाल्यो। मैले जे जे गरेँ ती सबै गलत थिए, म जुन बाटो आएँ त्यो गलत थियो। भनेपछि यस्तो गलत काम गर्ने मान्छे, यस्तो गलत बाटो हिँड्ने मान्छे धरतीको बोझ बन्नु उपयुक्त हुँदैन। गलत मान्छेको लागि यो धरती होइन, सही मान्छेको लागि यो धरती भन्ने निष्कर्षमा पुगेपछि एक दिन राति मैले के गरेँ भने त्यो मेटासिड भन्ने अहिले पाउँछै पाउँदैन थाहा छैन, एक प्रकारको पोइजन हो त्यो।
किनेँ त्यहाँबाट। एउटा मैले सधैँ कहिलेकाहीँ खाना खान जाने होटल थियो, त्यहाँ गएँ, 2 बोतल जति रक्सी खाएँ, 1 बोतल जति रक्सी किनेँ। त्यसपछि झोलामा बोकेर म कोठामा गएँ, भात पकाएर मैले, र करिब करिब यो रातको 9 9:30 जति बजे आउँदो हो, भात पकाएर त्यो सम्पूर्ण पोइजन त्यो भातमा हालिदिएँ। त्यहाँबाट अब यो एक बोतल रक्सी खाएर चाहिँ यो भात सब खाइदिन्छु, सुत्दिन्छु, त्यसपछि जे जे हुन्छ बाँकी हिसाब किताब हुँदै गर्छ, जसले जे जे भन्ने भन्दै गर्छ भनेर म बियर एक गिलास जति खाएर एउटा सिगरेट तानिरहेको थिएँ। त्यति बेला मेरो ढोकामा ढक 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 आवाज आयो कि ओहो को आयो यति राति, 9:30 10 बजे छ यार, ढोका खोलौँ कि नखोलौँ, खोलौँ कि नखोलौँ। मैले बत्ती निभाएँ, मान्छे छैन जस्तो भनेर। किन बत्ती निभाएको, बत्ती अघि त बलिरहेको थियो, ढोका खोल्न यार भन्यो, चिनेको आवाज। त्यहाँबाट ढोका खोलेपछि ती चारजना अनुहार मेरो जीवनमा त्यो मृत्युको बाटोबाट मलाई यो फेरि त्यो अर्को बाटोमा ल्याउने ती चारजना अनुहार चाहिँ को को थियो भने, एउटा राजन शाही भन्ने जो मित्र पार्कमा हुनुहुन्छ, एउटा सुरेश शाही भन्ने जो मित्र पार्कमै हुनुहुन्छ, अर्को सञ्जय बाबु ढकाल भन्ने एकजना र अर्को राजेन्द्र केसी भन्ने कलाकार पनि, त्यो लामो कपाल पाल्ने कलाकार। चारजना राति 9:30 10 बजे के ढोका थुने यार, आधी घन्टा बाहिर कुराएर मान्छे भन भलभल छिरेभित्र यसरी के यो के के गनायो, के गनायो, यसरी मेटायो, के विष खाला यो भात सात भन, त्यसले सुँघ्यो ओऱ्यो त्यो विष भने थाहा, भात सात फालिदियो तिनीहरूले। के गर्नु लाग्यो, मर्न लाग्यो भने बखाएर। ए पागल, त दारू खाने रेस्टुरेन्टमा गएर खोज्यौँ हामीले, उहाँ खोज्यौँ त्यहाँ खोज्यौँ, कहीँ छैन। त्यति बेला मोबाइल थिएन, मेरो डेरामा टेलिफोन थिएन, एउटा स्ट्रगलरको कोठामा कहाँबाट टेलिफोन हुनु, एउटै टेलिफोन 2 लाखमा बिक्थ्यो एमटिसीको ब्ल्याकमा। खोज्दा खोज्दा अब सुत्न त आउँछ होला यहाँ कोठामा भनेर यहाँ आएको, किन किन भनेर ल यहाँ बसेर हुँदैन, अब यो सब फाल्दै, भात सात फाल्दै, यो पोइजन फालेर त्यो बियर सियर फाल्यो, तिनीहरूले मलाई मोटरसाइकलमा हालेर पुतली सडकमा लिएर आए। पुतली सडकमा लिएर आएपछि किन किन के हो यो, के हो यो, किडन्याप गरेर जस्तो के हो यो भनेपछि अब हामीले एउटा मुकुन्द किशोर भट्टराईको एउटा कथा छ भरिया भन्ने, त्यसमा चलचित्र बनाउने डिसाइड भएर तँलाई 2 दिन 3 दिनदेखि खोजेको, नभेटेर अब आज चाहिँ जसरी पनि यो कुरा फाइनल गर्ने भनेर हामी बिहानदेखि त्यही अभियानमा छौँ। अब कथा यो भयो, अब हिरो राजेश हमाललाई लिनु पर्यो, ल तँ एग्रिमेन्ट गर भनेर राजेन्द्र केसीले एग्रिमेन्ट पेपर निकाल्यो। मैले भने तिमी के जोक गर्न आएको, एउटा सिनेमा नसकेर रोकिएर बसेको मान्छेलाई के जोक गराउने यार, के जोक गर्ने पर्ने मान्छे हो तिमी, हामीले नचिने मान्छे हो, हामीले काम नगरेको मान्छे हो, म एसिस्टेन्ट हुँदा उनीहरूले 2-3 3-4वटा फिल्ममा सँगै काम गरिसकेका थिए भनेर मैले चलचित्र भरिया एग्रिमेन्ट गरेँ। त्यहाँबाट राति 11 बजे राजेश हमाललाई भेटियो। हेर्नुहोस् अब राजेश हमाललाई भेटेपछि राजेश हमाल पनि एग्री भरियामा काम गर्न भनेपछि अब त्यहाँबाट एउटा पुनर्जन्म जस्तो भयो जिन्दगीको। त्यो चलचित्र फटाफट निर्माण भयो, फटाफट निर्माण भयो, फटाफट एडिटिङ भयो, रिलिज भयो। त्यसले राम्रै प्रकारको एउटा प्रभाव देखाएपछि मैले दौतरी ठुल्लाई अब त्यसपछि क्रमैसँग चलचित्रहरू निर्माण गरेँ। त्यो बेला तराई, मधेस र पहाड तिनैतिर दाइजोको एउटा यस्तो विकराल रूप थियो, एउटी नारीलाई सिधा खरिद बिक्री हुन्थ्यो दुई पक्ष बिच बसेर। तेरी छोरी मन परी, तेरी छोरीको रूप मन पर्यो, तेरी छोरीको गुण मन पर्यो, अब काम कुरोतिर आउँ भनेर अब सुरु हुन्थ्यो बार्गेनिङ। यदि बार्गेनिङ मिलेन भने अघि त्यस्तो वर्णन गरेकी एउटी 32 लक्षणले युक्त केटी अब रिजेक्टेड हुन्थ्यो, अब काम लागेन थियो। त्यस्तै उस्तै एउटा मध्यमवर्गीय निम्नवर्गीय परिवारका मान्छेहरूले छोरीलाई बिहा गरिदिन नसक्ने एउटा अवस्था थियो। आज केही हदसम्म हटेको छ त्यो अवस्था भनौँ न। त्यो अवस्थाको एउटा राम्रो चित्रण थियो त्यो चलचित्रमा, दाइजो भन्ने फिल्म थियो त्यो। त्यसपछि आएर चलचित्र दौतरी भन्ने हामीले 2053 सालमा बनायौँ। सांसद खरिद बिक्रीको जुन प्रकारको एउटा अस्तव्यस्तता र राजनीतिको एउटा उदाङ्गो स्वरूप, एउटा विकृत स्वरूपलाई चाहिँ चलचित्र दौतरीमा हामीले प्रस्तुत गरेका छौँ एउटा सांसदको क्यारेक्टरबाट। नातावाद, कृपावाद, फरियावादका जुन एउटा चरमचोलीका हरकतहरू त्यसमा एउटा सांसद मार्फत देखाउन खोज्यौँ। त्यति बेला मैले नेपालका 40-50 जना सांसदलाई विश्वज्योति हलमा लगेर जो बेला पद्मरत्न तुलाधर, नारायणमान बिजुक्से, भरतमोहन अधिकारीदेखि लिएर नाम चलेका सांसद अर्जुन नरसिंह केसीदेखि लिएर सबैलाई हलमा लगेर सिनेमा देखाएँ, जसको चाहिँ मेरो मित्र सांसद हुनुहुन्थ्यो विरोध खतिवडा, अहिले पनि सांसद हुनुहुन्छ, उहाँले संयोजन गर्नुभएको थियो। त्यति बेला उहाँ सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्थ्यो। त्यो व्यङ्ग्य गर्न पाउँदा मैले आत्मसन्तुष्टि पाएको छु। र 2052 सालबाट माओवादी आन्दोलन सुरु भयो।
माओवादीतर्फकाले पनि अन्धाधुन्द मान्छेहरूलाई समाउँदै, किडन्याप गर्दै, कुट्दै, काट्दै गर्न थाले। राज्यले पनि अन्धाधुन्द मान्छेलाई माओवादीको ट्याग भिराइदिँदै भाङ भाङ र भुङ गोली ठोकिदिने, लगेर जेलमा हालिदिने गर्न थाले। र हाम्रो चलचित्रमा एउटा यस्तो पात्र होस् जुन चाहिँ आतङ्कवादी घोषित भएको होस्। ठुल्दाई भन्ने चरित्र, शिवश्रेष्ठको जुन चरित्र छ, उसलाई अनाहकमा समाजले र राज्यले आतङ्कवादी घोषित गरिदिन्छ। त्यो एउटा क्यारेक्टर, त्यो एउटा प्रतिनिधि पात्र थियो समाजको। त्यो एउटा क्यारेक्टर पनि मलाई मन परेको क्यारेक्टर हो। अनि तत्कालीन 54, 55, 56, 57सम्मै थियो जस्तो लाग्छ मलाई। सासू र बुहारीको झगडा, एउटा चरम चुलीमा झगडा, भुत्ला भुत्ली गरेर सासू र बुहारी लडेको मैले एउटा सभ्य समाजमा, काठमाडौँको समाजभित्रै देखेको छु त्यति बेला। त्यो सासू र बुहारीमा एउटा यस्तो प्रकारको विभेद थियो, त्यो विभेद मैले एउटा चाँदनी भन्ने चलचित्रमा देखाएको छु। त्यो तत्कालीन समाजको एउटा यथार्थ स्वरूपै हो त्यो। अब त्यसै गरी आएर सीमाको विवाद, नेपाल र भारत बिचमा सीमाको विवाद, अझ विशेष गरी सुस्तामा झन्डै झन्डै आधा गाविस नै सीमा मिचिएको भन्ने विवादको स्थलगत निरीक्षण गरेर स्क्रिप्ट लेखेर चलचित्र निर्माण गरेको छु मैले। सीमा विवाद सुल्झिनुपर्छ, सीमा विवाद भन्ने हिसाबमा आवाज उठाइएछ 10 गजा। बच्चामा हुँदा दुईटा छोराले मेरो बाउ मेरो मामा भनेर फरियामा झुन्डिने, दौराको फेरमा झुन्डिने, छुन्डिने, झुन्डिने छोराहरू ठुलो भएपछि एउटाले तेरो बाउ भनेर उतातिर देखाइदिने, अर्कोले तेरो बाउ भनेर यतापट्टि देखाउने, त्यो बाउ कसैको पनि नहुने, एउटा घृणित पात्र हुने त्यो अभिभावक। यो सामाजिक विकृतिको सुरुवात भयो है भनेर जेठो कान्छो भन्ने सिनेमा निर्माण गरेको छु मैले। अब चलचित्र निर्माणको सिलसिलामा अब विभिन्न प्रकारका विषयवस्तुमा चलचित्र निर्माण गरियो। अब के हुँदो रहेछ भने एक प्रकारको सफलताको चरम चुलीमा पुगेपछि जुन प्रकारको ग्राउन्डबाट चाहिँ रिसर्च गरेर हामीले चलचित्र निर्माण गर्थ्यौँ, त्यो समय मिलाउन कठिन हुँदै गएपछि के भयो भने अब चलचित्र कोठाभित्र बसेर लेख्न थालियो। कोठाभित्र बसेर लेख्दा जुन एउटा ग्राउन्ड रियालिटी थियो, त्यो ग्राउन्ड रियालिटी चलचित्रको जुन मेन मर्म हो, त्यो मर्म छुट्यो चलचित्रमा। पछिल्लो फेजमा मेरै चलचित्रको कुरा गर्छु म। जति म ग्राउन्डमा गएर रियालिटी बुझेर त्यसका यथार्थ कुराहरूलाई समेटेर कथा बनाउँथेँ र त्यसको त्यो जुन भावहरू मैले क्याच गरेर त्यसैलाई पर्दामा उतार्थेँ, त्यो भाव चाहिँ जीवन्त थियो, त्यो कथा जीवन्त थियो, ती चलचित्रहरू सफल थिए। र त्यो सफलता र व्यस्तताको एउटा यस्तो चरम चुलीमा पुग्यो कि अब हामीलाई एकपछि अर्को चलचित्र गरिहाल्नुपर्ने, हामीले बिचमा कुनै विश्रामै गर्न नसक्ने अवस्था किन पनि आयो भने अब चलचित्रबाटै जीवन धान्नु परेपछि त्यो बाध्यता पनि भयो, एकपछि अर्को छुट्यो भने छुटिहाल्यो भन्ने पनि भयो। वास्तवमा त्यो नगरेको भए पनि हुन्थ्यो, एउटा केही समय ग्याप गरेर रिसर्च गरेर त्यसको गहिराइमा पुगेर निर्माण गरेको भए पक्कै पनि हरेक चलचित्र सफल हुन्थ्यो भन्ने मलाई लाग्छ। अब त्यो रिसर्च ग्राउन्ड रियालिटीमा पुगेर रिसर्च गर्ने बानी हरायो, व्यस्तताले गर्दाखेरि छुट्यो। छुटेपछि चलचित्रको मेन जिस्ट त्यहीँ छुट्यो क्या। अब काल्पनिक जिस्ट मात्र हामीसँग बाँकी रह्यो र अब हामी काल्पनिक जिस्टलाई नै अब रियालिटी बनाउन खोज्यौँ हामीले, होइन? त्यो त कुनै असम्भव कुरा थियो। असम्भव कुरालाई सम्भव बनाउँछु भन्ने जुन प्रयास थाल्यौँ, त्यहाँबाट मेरा पनि केही चलचित्रहरू असफल भए पछिल्लो फेजमा। र अहिले पनि आएर युवा पुस्तामा पनि केही चलचित्रकर्मी सुरुवातमा त्यो जुन प्रकारको एउटा ग्राउन्ड रियालिटी, त्यो जुन रिसर्चेबल तरिकाले चलचित्र निर्माण गर्दाखेरि ती चलचित्र सफल भए, वाहवाही कमाए। तर पछिल्लो फेजमा उनीहरू पनि व्यस्त भए, उनीहरूले त्यो ग्राउन्ड रियालिटीलाई, मेन मर्मलाई उतै छोडिदिए। अब एउटा सीमित घेराभित्र बसेर एउटा काल्पनिक कथा तयार गरेर अब त्यसलाई पनि म त्यस्तै बनाइदिन्छु, अब मैले बनाएपछि हुन्छ भन्ने एउटा अहमता जुन पलायो, त्यसले गर्दा अधिकांश चलचित्र असफल भएको उदाहरण हामीले अहिले देखिरहेको छौँ। यसको कारण के हो भने हामीले जहाँ पुगेर जुन उद्गम थलोबाट जहाँबाट हामीले चलचित्रको कथालाई टिपेर ल्याउनु पर्थ्यो, जुन ठाउँमा पुगेर त्यसको वास्तविक मर्म के हो भन्ने सोचेर ल्याउनु पर्थ्यो, त्यो चिजलाई नै हामीले छोड्यौँ। हाम्रो मेहनत कमी भयो र हामी के भयो भने अब मैले गरेपछि भइहाल्छ, म एउटा सफल भएँ, मलाई पनि त्यो भएको थियो, त्यही भएर मेरा पछिल्ला केही दुई चारवटा चलचित्र असफल पनि भए। त्यसको परिणति मैले भोगेको छु कि मैले मेन मर्म चाहिँ उतै छोडेर म त्यहाँ अब एउटा मूर्तिमा चाहिँ सास हाल्न खोजेँ, जीवन हाल्न खोजेँ मैले, होइन? त्यो त असम्भवै थियो। अब सबै मान्छे दयाराम दाहाल डाइरेक्टर बनेर आउने, एट ए टाइम एउटाभन्दा फिल्म गर्न सक्ने। त्यो बेलाको अवस्था पनि मेरो कस्तो थियो भने झन्डै झन्डै 24 घन्टामा 20 घन्टा काम गर्नुपर्ने थियो। दिनभरि सुटिङ गऱ्यो, 5 बजेपछि एडिटिङ गऱ्यो, 8 बजेपछि राति डबिङ गऱ्यो, अनि 11 बजेपछि समुचित बास्कोटा अथवा को सङ्गीतकार हुन्छ उसँग म्युजिक सिटिङमा बस्यो। अब लेखकसँग बस्ने कति बेला है, अर्को फिल्म सुटिङ गर्न फ्लोरमा गई जानुपर्ने भइसक्यो, यता यो भ्याएको छैन, त्यो प्रकारको एउटा रस स्थिति क्रिएट भयो। त्यसले गर्दा कतिपय डिस्ट्रिब्युटरहरूले बनाउन लागेको सिनेमा छोड्नु पर्यो होइन। अब कतिपय डिस्ट्रिब्युटरले अब फिल्मै नसकी रिलिज गर्छु भनेर, जस्तो अहिले पो नेपालमा सबै काम हुन्छ र त्यो अवस्था पनि भन्न सकिन्छ, यति भित्रमा गर्छु भनेर। अब त्यति बेला त सबै चिज अरूमाथि डिपेन्डेड हुनुपर्थ्यो, त्यो पनि विदेशमा डिपेन्डेड हुनुपर्थ्यो। अब त्यहाँ गएर स्टुडियो पाउनै 10, 12, 15 दिन लाग्थ्यो। त्यहाँ काम गर्ने मान्छेले टाइममा काम गर्दैन भने टाइममा आउन सकिँदैन थियो। अब प्रिन्ट निकाल्नु पर्यो, त्यो यावत चिज जब जुन म्यानुअल काम गर्नु पर्थ्यो, जस्तो अहिले जस्तो डिजिटल काम थिएन, सबै चिज म्यानुअल गर्नुपर्दा भनेको टाइममा काम सकिँदैन थियो। त्यसले गर्दा पनि कतिपय डिस्ट्रिब्युटरहरूको मन दुख्यो होला, त्यो आफ्नो ठाउँमा छ। अब कतिपय निर्माताहरूको मैले चाहेर पनि चलचित्र निर्माण निर्देशन गर्न सकिनँ त्यो बेलामा। अब सबैलाई एकैचोटि गर्नुपर्ने फेरि समस्या त्यो छ, यो पछि यो गरौँ, यो पछि गरौँ भनेर एउटा सेड्युल मिलाउन सकेको, स्केड्युल मिलाउन सकेको भए हुन्थ्यो। सबैलाई एट अ टाइम गर्नुपर्ने भएपछि कतिपय मान्छेहरूको मन पनि दुख्यो होला। अब त्यसमा मैले आफूले गर्न सक्ने पनि केही रहेन कि अवस्था। म मान्छे दुईवटा त होइन, मान्छे त एउटै हो र टाइम पनि 24 घन्टाभन्दा 48 घन्टाको एक दिन थिएन। त्यसले गर्दाखेरि पनि त्यो टाइम म्यानेज गर्न पनि गाह्रो भएर पनि कति मान्छेको मन दुख्यो होला। त्यसको लागि अझै पनि कसैको मन दुखेको छ भने म यही मार्फत पनि सरी भन्न चाहन्छु होइन। त्यो जानेर गरिएको अवस्था थिएन, समयले गराएको अवस्था हो त्यो। दौतरी ठुल्दाएपछि पूर्ण व्यावसायिक रूपमा एकपछि अर्को एकपछि अर्को चलचित्रहरू निर्माण हुन थाल्यो। अब त्यही फेजमा चलचित्र दाइजो भन्ने चलचित्र शिव रेग्मीजीले मैले लेखेको हो। उहाँ मेरो एसिस्टेन्ट पनि हो। त्योभन्दा अगाडि म चिफ एसिस्टेन्ट हुँदा पनि उहाँ एसिस्टेन्ट नै हुनुहुन्थ्यो। प्रेम पूजा भन्ने चलचित्रमा म चिफ एसिस्टेन्ट थिएँ, उहाँ एसिस्टेन्ट हुनुहुन्थ्यो मेरो। त्यसपछि दाइजोमा पनि दाइजो भन्ने फिल्म उहाँले र मैले नै लेखेको पटकथा संवाद। यो कथा चाहिँ मुकुन्द किशोर भट्टराईको हो। त्यसपछि दाइजोपछि चाहिँ उहाँले मसँग एसिस्टेन्ट गर्नु भएन। पछि एकैचोटि उहाँ पनि निर्देशक बन्नुभयो र उहाँ निर्देशक बन्ने कथा पनि मेरो व्यस्ततासँगै जोडिन्छ। केशव भट्टराईजी, रामकृष्ण बजगाई र मेरो एउटा टिम थियो चलचित्र निर्माणमा। त्यो टिम छुट्यो। छुटेपछि केशवजी अलग भएर चलचित्र निर्माण गर्न थाल्नुभयो। केशवजीको आफ्नो मान्छे भन्ने चलचित्र मैले आफूले निर्देशन गर्दै थिएँ। लेखकको रूपमा मैले शिव रेग्मीलाई लेखाउने भनेर लेख्न लगाएको थिएँ। तर अब त्यहाँ सर्कमस्टान्सली कस्तो भयो भने सुटिङको डेट जुध्यो। अब एउटै डेट भयो मेरो, त त साह्रै बिग्रिस बद्री भन्ने हरिवंश दाईहरूको सिनेमा सुटिङ गर्नुपर्ने डेट र त्यो आफ्नो मान्छेको सुटिङ डेट एक दुई दिनको अन्तरालमा सुरु गर्नुपर्ने स्थिति आयो। अब उहाँलाई पनि उहाँका फाइनेन्सियल साथीहरूको प्रेसर थियो होला। मैले 6 महिना कुर्नुहोस् न भन्दा केशव दाईले मान्नु भएन। त्यसो भए तपाईँ अब शिवलाई नै लिएर बनाउनुहोस् डाइरेक्टर भनेपछि शिवजी त्यहाँबाट आफ्नो मान्छेको डाइरेक्टर बन्नुभयो। अब यता तुलसी दाई त अब उहाँकै टिमबाट मैले काम सुरु गरेको हो। अब उहाँ पनि नेपालको एउटा नेपाली चलचित्रको इतिहासमा एउटा धुरन्धर निर्देशक, उहाँका पनि एकपछि अर्को चलचित्र सफल। वास्तवमा भन्ने हो भने अब हामी तीनजना बिचमा व्यावसायिक टकराव नै हुनु पर्दैन थियो कि। मैले भने अब यसमा अलिकति इगोले पनि काम गर्यो होला। अब के भयो भने अब त्यहाँ अब जुङ्गाको लडाइँ सुरु हुन थाल्यो। उसले उसको अस्तित्व स्वीकार नगर्ने, उसले उसको अस्तित्व स्वीकार नगर्ने, ढुङ्गाले माटोलाई माटो भनेर स्वीकार गर्नु, माटोले ढुङ्गालाई ढुङ्गा भनेर स्वीकार गर्नु पर्यो। यो हिलो भएपछि म जोडिन्छु भन्ने ढुङ्गालाई पनि थाहा हुनु पर्यो, मैले त थिच्ने हो भनेर ढुङ्गाले पनि सोच्नु भएन। मतलब त्यो माटो र ढुङ्गा जसरी जोडिन्छ त्यसरी जोडिन सकेको भएदेखि गजबै हुन्थ्यो होला। जे भए पनि एउटा एउटा परिणाम आउँथ्यो भन्ने मलाई पनि होप थियो कि एउटा, किनभने त्यो एउटा यस्तो पिक our थियो र किनभने 101 चलचित्र बनिरहेको थियो उनको र मेरो, र त्यो अवस्थाको जोइन्ट भेन्चरले या त नेपाली चलचित्र इतिहासलाई एउटा टर्निङ पोइन्टमा पनि लैजान सक्थ्यो, या त त्यो सहकार्य एउटा वर्स्ट पनि हुन सक्थ्यो। केही न केही परिणाम आउँथ्यो, त्यसले एउटा न एउटा शिक्षा चाहिँ दिन्थ्यो। त्यो अवसर चाहिँ चुकेकै हो। अब तुलसी दाईलाई त मैले गुरु नै माने, मैले तुलसी दाईलाई देखाइदिन्छु नै भनेर दुई चारवटा गीत चाहिँ लेखेँ होइन, तर मैले देखाउनै परेन, उहाँले आफै हेर्नुभयो, हेरेर मलाई प्रशंसै गर्नुभयो होइन, त्यो पनि मलाई खुसी नै लाग्छ। र पछिल्लो फेजमा म चलचित्र विकास बोर्डमा हुँदाखेरि अहिले भनौँ न गएको वर्ष, गत वर्ष उहाँलाई एउटा सानो भए पनि एउटा सम्मान दिलाउन सकियो। मेरो लागि त्यो गुरु दक्षिणा नै हो उहाँको लागि, मेरो तर्फबाट, हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट, अझ भनौँ समग्र नेपाली चलचित्र उद्योगको तर्फबाट।
उहाँको बाटो पछ्याएर पनि हामी धेरै चलचित्रकर्मीहरू क्रियाशील छौँ यो चलचित्र क्षेत्रमा। त्यसले गर्दा हाम्रो समग्र चलचित्र उद्योगको तर्फबाट त्यो गुरुदक्षिणा पनि दिन सकेँ भनेपछि अब त्यो प्रकारको पनि थियो, तर अलि बढी क्रिएटिभ लडाइँ थियो र आज पनि क्रिएटिभ लडाइँ चाहिँ होस् के, फिजिकल्ली भौतिक रूपमा ढालिदिन्छु अथवा ढल्छु भन्ने भन्दा पनि क्रिएटिभ लडाइँ चाहिँ होस्। क्रिएटिभ लडाइँले केही न केही परिणाम चाहिँ निकाल्छ, केही न केही दुईवटा चिजको चाहिँ घर्षणबाट कुनै चिज त पैदा हुन्छै हुन्छ। अब चलचित्रमा लागेर मैले अवार्डहरू थुप्रै पाएको छु। सबभन्दा ठुलो अवार्ड त आम नेपाली दाजुभाइ दिदीबहिनीले दयाराम दाहाल भनेर जुन प्रकारको माया दिनुभएको छ देश विदेशमा रहनुहुने समस्त नेपाली दाजुभाइहरूले, त्योभन्दा ठुलो अवार्ड त दुनियाँमा कुनै अवार्डै हुन सक्दैन। त्यो अवार्डको लागि समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म अनुग्रहित छु। र त्यो सँगसँगै अब राज्यको तर्फबाट मैले राजा भएको बेलामा गोर्खा दक्षिण बाहु पनि पाएको छु र 2072 सालमा यो प्रबल जनसेवाश्री भन्ने पनि पाएको छु। त्यसै गरी चलचित्र ठुल्दाईबाट नेसनल एवार्ड पनि पाएको छु, गीतकारमा पनि नेसनल एवार्ड पाएको छु र विभिन्न कम्पिटिसनमा टप डाइरेक्टरको, टप गीतकारको, टप कथाकारको, टप फिल्मको पनि एवार्ड पाएको छु, क्रिटिक्स एवार्डहरू पनि पाएको छु। जे होस्, अब समाजका विभिन्न क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले आफआफ्नो स्वरूपमा धेरै सम्मान गर्नुभएको छ, उहाँहरू सबैप्रति आभारी छु र नेपाल सरकारप्रति पनि आभारी छु। उहाँहरूले प्रबल जनसेवाश्रीबाट विभूषित गर्नुभएको छ, गोर्खा दक्षिण बाहुबाट विभूषित गर्नुभएको छ पहिला। र मलाई लाग्छ यी सबै तकमा अथवा अवार्डहरूभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीको मायाको अवार्ड पाएको छु। मैले बहुत ठुलो सङ्घर्ष गरेर चलचित्रमा स्थापित भएको मान्छे हो। कोही मान्छेले दुःख पाउनुको पीडा कस्तो हुन्छ भन्ने म राम्रोसँग बुझ्दछु। आज पनि म त्यो लडाइँ चलचित्र विकास बोर्डमा पनि लडिरहेको छु। एउटा चलचित्रकर्मी, एउटा श्रमजीवी चलचित्रकर्मीको अवस्था के हुन्छ भन्ने म राम्रोसँग बुझ्दछु र तिनीहरूले कसरी हकित तिनीहरूलाई दिलाउन सकिन्छ, तिनीहरूलाई कसरी तिनीहरूको एउटा अवकाश प्राप्त जीवन, जीवनको उत्तरार्ध कसरी चाहिँ एउटा सुनिश्चित गराउन सकिन्छ भन्ने विषयमा म कानुनै बनाउन लागिरहेको छु। अहिले एउटा मोडालिटीको हदमा पुगिसकेको छु, ताकि राज्यले पनि उपेक्षा नगरोस्। जसरी राज्यले कलाकारहरू, चलचित्रकर्मीहरू, कलाकर्मीहरू चाहिँ राज्यका गहना हुन् भनेर जुन प्रकारको भाषणमा एउटा ट्याग भिराउने गरेको छ, त्यो गहनालाई गहनाकै रूपमा सजाएर राख्ने, सजाएर जिउने, सजिएर जिउने वातावरण पनि निर्माण गर्नुपर्छ भन्ने बाटोमा म अहिले पनि लागेको छु।